एउटा भाइले गुगलमा सर्च गरेर लाग्दै गर्दा मैले भने, भाइ पहिलो कलेज त्रिचन्द्र कलेज चन्द्र शमशेरले खोल्यो भने यो देशमा पहिलो विश्वविद्यालय खोलेको काङ्ग्रेस पार्टीले किर्तिपुरको डाँडामा खोलेको हो र त्यो काङ्ग्रेस पार्टीले खोलेको गुगलमा सर्च गर्नु पर्दैन। मैले भने भाइहरूसँग छुट्ने बेलामा जाने छुट्ने लागेका छौँ गफ गर्ने बेलामा, अनि मैले भने भाइ 100को नोट छ? छ दाइ, मलाई दिनुहोस्। मैले 100को नोट लिएँ। दाइ 100को नोट हामीसँग किन लिनुभएको? मैले भने यो 100को नोटलाई उल्टाएर हेर, पल्टाएर हेर, काङ्ग्रेसको झन्डा कहीँ देख्छौ? छैन। बीपीको फोटो देख्छौ? छैन। रुख चिन्ह देख्छौ? छैन। तर तिम्रा हजुरबा हजुरआमाको पालामा यो देशमा नेहरू नोट चल्दैन थियो, मोरु चल्दैन थियो। यही काङ्ग्रेस पार्टी हो जसले बीपी कोइराला प्रधानमन्त्री भएको बेला नेपाल देशमा मोरु चलाउने पद्धति ल्यायो। आज तिम्रो गोजीमा भएको नोट पनि काङ्ग्रेस पार्टीले गर्दा भएको हो। मैले यति भनिसकेपछि छुट्ने बेलामा भाइहरूले भने, अहिले अघि मैले जय नेपाल भन्दा नमस्कार दाई भन्ने भाइहरूले हिँड्ने बेलामा भने, दाई राम्रोसँग ध्यान दिएनछौँ। मैले भने भाइ कुनै जमाना थियो किन कम्युनिस्ट भएको मार्क्सवाद पढेर भन्थे, किन काङ्ग्रेस भएको बीपीको विचार पढेर भन्थे। अहिले हामी भन्छौँ अहिलेको पुस्ताले कम्युनिस्ट बन्ने भनेको मार्क्सवाद पढेर मात्रै होइन, त्यताको व्यवहार, चरित्र, प्रवृत्ति, कर्म हेर। हाम्रो बीपीको विचार पढेर मात्रै होइन, काङ्ग्रेसले गरेको काम, विचार र प्रवृत्ति हेर अनि कुन बाटो रोज्ने भन्ने निर्णय गर। त्यसैले तिमीले विश्वविद्यालय त थाहा पायौ, त्यसैले तिमीले नोटको कुरो त थाहा पायौ, तर हजुरबा जुन बेलामा बन्धनमा हुनुहुन्थ्यो स्वतन्त्रता दिलाउने को हो भन्ने तिमीलाई थाहा छ भन्दा उनले भने दाइ अब मैले सम्झेँ, यो काङ्ग्रेस पार्टीले गर्यो। सबैलाई समावेशितामा गाँसेर सबै पढ्ने खोले जस्तै सबै सँगसँगै अघि बढ्ने समावेशिताको जक्कलले बनायो, तिमीलाई थाहा छ भन्दै गर्दा अल्मलिए। मैले भने राईको छोरो राईसँगै लिम्बूको छोरो, लिम्बूसँगै गुरुङको छोरो, गुरुङ सँगसँगै नेवारको छोरो, एउटा खसारिएको छोरी, एउटा दलित समुदायको नेता महामन्त्री, अनि मधेसी समुदाय त्यहीँ, थारू समुदाय त्यहीँ, थकाली त्यहीँ, यो सबैलाई गाँसी राखेर यो देश सबैको साझा हो भन्ने पद्धति समावेशिताको जक्कलले बनायो बाबु, तिमीलाई थाहा छ भन्दै गर्दा कङ्ग्रेस पार्टीको बीपी कोइरालाले भनेर उसले एकछिनपछि छेउमा बसेर गुगल सर्च गर्नेले भन्यो। मैले भने पुरानो कुरा छोडिदेऊ, अहिलेको जमानामा ताजा आउँदै गर्दाखेरि अहिले किर्तिपुरमै परतिरपट्टि कमरेड प्रचण्ड मुठी बटार्दै जनमत सङ्ग्रह के हो भन्दै हिँड्नु भएछ। यहाँबाट मलाई कुनै जवाब दिनु छैन। तिनै भाइहरूलाई सम्झेर भन्दै गर्दा बाबु यो देशमा संविधान बन्न नसकेर द्वन्द्व हुँदै गर्दाखेरि चार चारवटा कम्युनिस्ट नेताहरू लाइन लागेर प्रधानमन्त्री हुँदै गर्दा संविधान नबन्दै गर्दा एउटा सुशील कोइराला नाम गरेको भीष्म पितामह बुढो मान्छे देशको प्रधानमन्त्री हुँदा संविधान बनेको बिर्सियौ। त्यो बेलामा संविधान बनाउन नसकेको भए, बन्दुक बोकेर आएको माओवादी जङ्गल फर्किएको भए गृहयुद्ध हुन्थ्यो होला, कसले सम्हाल्थ्यो? संविधान बनिसकेपछि कहीँ मैनबत्ती बालियो, संविधान बनेपछि कहीँ टायर बालियो। यो देश टायर बाल्नेको पनि हो, यो देश मैनबत्ती बाल्नेको पनि हो, यो देश टोपी लगाउनेको पनि हो, यो देश धोती लगाउनेको पनि हो भनेर मधेसलाई विश्वासमा लिने तागत कसले राख्यो, कसले सम्हाल्यो? बाबु त्यो काङ्ग्रेस पार्टीले हो। मैले उनलाई बुझाउँदै गर्दा भने आज संविधान पछाडि, संविधान कार्यान्वयन पछाडि देशले समुन्नतिको यात्रामा जाँदै गर्दा दुईटा कम्युनिस्ट पार्टी मिलेको सरकारले राम्रो काम गर्न नसक्दा निश्चय नै निराशा बढ्यो होला, तर भएको कर्मलाई बुझाएर जानुपर्छ। किर्तिपुरको गाउँमा सबैतिर बिजुली बलेको थिएन, आज सबैतिर बिजुली बलेको अवस्था छ। किर्तिपुरको छेउमा आँगनमा रहेको कलेजमा आज दर्जनौँ विषयहरू पढ्ने खालको पद्धति भएको छ। यो काठमाडौँ त सुविधामा थियो होला, कर्णालीको गाउँमा पनि अलिकति भए पनि बाटो पुगेको छ। उपनिर्वाचन हुँदै गरेको ताप्लेजुङमा मेरो आवाज लाइभमा कसैले हेर्दै हुनुहुन्छ भने बिर्तामोडबाट 2 दिन लाग्ने ताप्लेजुङ आज केवल 7 घन्टामा ताप्लेजुङ पुग्न सकिन्छ, काङ्ग्रेसले खडा गर्यो। बझाङको उपनिर्वाचन हुने ठाउँमा कसैले हेर्दै हुनुहुन्छ भने बैतडीको खोड्पेबाट बझाङको सदरमुकाम जानका लागि बाटो थिएन, काङ्ग्रेस पार्टीले खडा गर्यो। दार्चुलामा पनि चुनाव हुँदैछ, कसैले हेर्दै हुनुहुन्छ भने दार्चुलामा डोटीबाट दार्चुला जाँदैन थियो, कैलालीबाट दार्चुला जाँदैन थियो, इन्डिया घुमेर जानु पर्थ्यो। आज केवल 8 घन्टा 9 घन्टामा तपाईँको आरामले दार्चुला मानिसहरू पुग्छन्। के कर्णालीमा पुगेको, कालीकोटको उपनिर्वाचन हुने भूगोलमा पुगेको त्यो बाटोहरू के काङ्ग्रेसले खडा गरेको होइन? हिजो बिजुली 9% मान्छेले बाल्थे, आज 9% जतिकोमा मात्रै बल्नलाई बाँकी छ। के बलेका बिजुलीहरू काङ्ग्रेसको कारण होइन? हिजो काङ्ग्रेसले लिएको नीतिको कारण, छोड्नु नि अरे, काङ्ग्रेसले लिएको नीतिको कारण निजी क्षेत्रले बिजुली उत्पादन बढाउँदै गर्दाखेरि आज तपाईँको घरमा कसैले भन्दै गर्दा ग्यासको चुलो आयो कि आएन थाहा छैन, तर बजारमा जानुस्, खरिद गरेर ल्याउनुहोस्। इन्डक्सन चुलोले अहिले तपाईँले चुलोमा भात पकाउनु पर्यो भने बिजुली पकाउने पद्धति काङ्ग्रेसले गर्दा भएको छ। चढेर आउँदै गर्दा इबी चढेर आउनु भएको छ। नेपालको प्रधानमन्त्री प्लेन चढेर गएर दिल्लीमा जाँदै गर्दा भारतको प्रधानमन्त्रीलाई यसो भन्ने तागत भएको छ। भारतके प्रधानमन्त्री नरेन्द्र मोदीजी, आप क्या हम लोगों से, हमसे, हमारे मुल्क से बिजुली खरीदना चाहते हैं?
मोदीजीले शिर हल्लाएर चाहते हैं भन्ने खालको दिन आएको छ। 10,000 मेगावाट बिजुली आज भारतलाई बेच्ने सम्झौता नेपाल देशले गरेको छ। आजको रात अँध्यारो हुँदै गर्दा तपाईँले किर्तिपुरमा बत्ती बाल्दै गर्दा बङ्गलादेशले पनि नेपालको बिजुली बत्ती बालेर आजको साँझ गुजार्दैछ। के यो दिशातर्फ जाँदै गरेको कर्म के नेपाली काङ्ग्रेस पार्टीले गरेको कर्म होइन? आज किर्तिपुरको ठाउँमा कोही बिरामी भयो भने 3500 4000 रुपियाँको बिमा गर्दै गर्दा केही न केही उपचार पद्धति व्यवस्थापन गर्ने स्वास्थ्य मन्त्री रहेको गगन थापा यहीँ रहेको के काङ्ग्रेस पार्टीले गरेको होइन? किडनीको ट्रान्सप्लान्ट गर्दै गर्दा आज निशुल्क गर्ने पद्धति के कङ्ग्रेसले गरेको होइन? के आज सानो बालबालिकाको क्यान्सरको उपचारको सन्दर्भमा गरिएको निर्णयहरू काङ्ग्रेस पार्टीले गरेको होइन? त्यसैले काङ्ग्रेसले गरेका कर्महरूलाई आदरणीय साथीहरू जनताको बीचमा बुझाएर लिएर जाने पनि हाम्रो कर्तव्य हो। हामीले समुन्नतिको लागि हामीले गर्ने कर्मलाई आजको बेलामा निर्वाचन मार्फतबाट नागरिक पङ्क्तिलाई पनि बुझाउने अनि सँगैमा हामीले नेपाली काङ्ग्रेस पार्टीले यी हुन नसकेका कैयौँ कामहरूलाई गर्ने भन्ने सङ्कल्प पनि गरेर जाने बेला छ। त्यसैले अन्तिममा म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो देशमा सबैभन्दा आक्रान्त भएको विषय भनेको भ्रष्टाचारको विषय हो। भ्रष्टाचारको सन्दर्भमा पनि आज प्रधानमन्त्रीजीले बोल्नु भएको छ, पूर्व प्रधानमन्त्रीजीले, कमरेड प्रचण्डले बोल्नुभयो, अरूले पनि बोल्नुहोला। भ्रष्टाचारको सन्दर्भमा औँला हामीले एउटाले अर्कोलाई ठडाइरहनु जरुरी छैन। नागरिकको पङ्क्तिमा उभिएर एउटा दलले अर्को दलमा भ्रष्ट छन्, एउटा दलले अर्को दललाई भ्रष्ट भनिराखेर पुग्दैन। भ्रष्टाचार नियन्त्रण गर्नलाई सबभन्दा पहिले कठोर ढङ्गको कानुनहरू बनाउनुपर्छ। आज मौजुदा कानुनहरू जुन छन् ती प्रत्येक कानुनहरू काङ्ग्रेसले सरकारमा भएको बेलामा बनाइएका कानुनहरू छन्। मैले तपाईँहरूलाई भने मिडियाका साथीहरूले सर्च गरेर लेख्नुभयो हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बनेको थियो, बहुमतको सरकारले बनाएको थियो। भ्रष्टाचार निवारण ऐन 2059 जो अहिले संशोधनको प्रक्रियामा गएको छ त्यो काङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको सरकारले बनाएको थियो। मुलुकी अपराध संहिता भदौ 1 2074 सालमा जारी गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वको सरकार थियो। अन्य ऐनहरू, कानुनहरू, कडा कानुनहरू बनाउने कुरा काङ्ग्रेसले गरेको छ। त्यो कानुनहरूको अन्तर्गत काङ्ग्रेसकै नेताहरू पनि जेल जानु होला, जानुहुन्छ। काङ्ग्रेसकै नेताहरू, काङ्ग्रेसले कानुन बनाउँदा एउटा दफा लेखेको छैन, यो भ्रष्टाचारको कडा कानुन यो अरू दलका लागि लागू हुनेछ, यो काङ्ग्रेसका नेताहरूका लागि लागू हुने छैन भनेर लेखिएको छैन। कसैले पनि भ्रष्टाचार गर्नुहुन्छ, कोही पनि पर्नुहुन्छ मुद्दामा, सहकारी ठगीको सन्दर्भमा होस्, अन्य सन्दर्भमा होस्, अनुसन्धान गम्भीरतापूर्वक हुन्छ र त्यो अनुसन्धानले एउटा निष्कर्षमा पुर्याउँछ। त्यसैले त्यो कर्म गर्नका लागि पनि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई साथ दिएर जान जरुरी छ। स्थानीय तहलाई थप जनमुखी बनाउनलाई कङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। म कङ्ग्रेस पार्टीलाई शुभेच्छा राख्नुहुने, तर राजनीतिका अनेक असन्तुष्टिहरूसँग रहेर काङ्ग्रेसबाट पनि विकर्षित भएर पर पर गएर कोही स्वतन्त्रतिर कोही अन्ततिर गएका साथीहरू काङ्ग्रेस पो बदलिएन त्यसैले म गएँ, काङ्ग्रेसमा रूपान्तरण भएन त्यसैले गएँ भन्नेहरूलाई किर्तिपुरको माटोमा उभिएर यो माटोको शहीद सञ्जय सिंहलाई सम्झिराखेर आज म शपथ गरेर भन्न चाहन्छु, स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसका शुभेच्छुकहरू हो, काङ्ग्रेस नवीन बन्दैछ, बदलिँदैछ, आधुनिक काङ्ग्रेस भएर सिङ्गो मुलुकको नेतृत्व गर्ने ढङ्गले आउँदैछ। त्यो अठोट र अभियानमा हामी तपाईँको ऐक्यबद्धता चाहन्छौँ। काङ्ग्रेस बलियो भएर, काङ्ग्रेस सङ्गठित भएर, काङ्ग्रेस नवीन भएर जानु भनेको अन्य दलहरूलाई पनि सकारात्मक प्रभाव पर्नु हो। हामी सबैलाई गाँसेर लिएर जान चाहन्छौँ। देशको समुन्नतिको यात्रामा, संविधानको कार्यान्वयनको यात्रामा सबैलाई सँगसँगै लिएर जान चाहन्छौँ। 84तर्फ जाँदै गर्दा हामी यो निर्वाचनलाई कुनै न कुनै रूपमा आदरणीय मतदाताको आशीर्वादको रूपमा गाँसेर काङ्ग्रेसलाई शुभेच्छाको रूपमा पनि लिन चाहन्छौँ। राजकुमार नकर्मीले सुरु गरेका, थालेका, बनाएको जगमा पर्खाल हालेर माथि धुरी बनाएर गजुर बनाउने जिम्मा अब कृष्णमान डङ्गोलको काँधमा आएको छ। यहाँको मतदाताले त्यो दिँदै हुनुहुन्छ, भनिसक्नु भएको छ, मेयर साहब होइन, म मेयर भएर सेवक भएर काम गर्न चाहन्छु। किर्तिपुर बुझेको, किर्तिपुरमा जन्मेको, हुर्केको, बढेको, पढेको, किर्तिपुरमा भिजेको बुझेको, यहाँ भिजन बोकेको एउटा युवालाई मत दिनलाई किर्तिपुरले किन्चित अलमल नगरोस्, यही अपिल हामी गर्न चाहन्छौँ। मङ्सिर 16 को अघिल्लो दिनसम्म आज चुनाव सकिएपछि खुलेआम अभियान सकियो होला, भोलिदेखि खुसु खुसु अभियान चल्ला। हामीले आचार संहितालाई पालना गरेर हामीले प्रचार प्रसारका कार्यक्रमहरू केही गर्दैनौँ, तर व्यक्तिगत निधन सम्पर्कहरू भइरहन्छ। प्रत्येकले सोच्नेछौँ, मै हुँ कृष्णमान, मै हुँ राजेन्द्र, मै हुँ इच्छा, मै हुँ रुख चिन्हको मान्छे, मै हुँ प्रतिनिधि, हामी सोच्नेछौँ। परिणाम ल्याउनका लागि घर छिमेक सबैसँग कुरा गरिसकेपछि हामी निश्चित रूपमा भन्न सक्छौँ, 16 गते रातिसम्म सुत्दै गर्दा उस्तै उतातिरको र उतातिरको सभामा भएकाहरूले पनि सुत्दै गर्दाखेरि आफ्नै चुनाव चिन्ह छातीमा राखेर सुत्नुहोला, केही फरक पर्दैन। बिहान उठेर जाने बेलामा छानामा हेर्दै गर्दा आफ्नो चुनाव चिन्ह हेरेर जानुहोला। बाटोमा भेट्नेलाई मुठी बटारेर सम्मान र अभिवादन पनि गर्दै जानुहोला। निर्वाचनको केन्द्रमा गइसकेपछि मतपत्र लिइसकेपछि दायाँ बायाँ हेरिराखेर, माथि पनि हेरिराखेर रुख चिन्हमा छाप दिएर टिमलाई विजय गराउनुहोला। यो हुन सक्छ भन्ने सङ्केत हामीले पाएका छौँ आज। त्यसैले मिडियाका साथीहरू रेकर्ड गरेर राख्नुहोला, चुनावपछि पनि बजाउन काम लाग्छ। 16 गते निर्वाचन हुन्छ, 17 गते बिहानदेखि गणना सुरु हुन्छ, 18 गते मध्याह्न हुँदै गर्दा किर्तिपुरबाट परिणाम आउँछ। कृष्णमान डङ्गोल आफ्ना दुईटै वडाध्यक्षका उम्मेद्वारहरूसहित हजारौं मतले विजयी भएर एउटा इतिहास बनाउन सफल भएका छन्। त्यही इतिहास बनाउन तपाईँहरू सबैलाई सम्मान अभिवादन गर्दै रुख चिन्हमा मत दिएर नेपाली कङ्ग्रेस पार्टीका किर्तिपुरका उम्मेद्वारहरू अनि ताप्लेजुङदेखि दार्चुलासम्म, सप्तरी मोरङ झापादेखि लिएर कञ्चनपुरसम्म खडा भएका सबै ठाउँका उम्मेद्वारहरूलाई विजय गराउनका लागि पनि अपिल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक हात उठाएर जोडले भनिदिनु जय नेपाल, अझै जोडले पुरै किर्तिपुर घन्किने गरी भनिदिनुहोस् जय नेपाल। धन्यवाद, जय नेपाल।